अमेरिकाले गर्यो सन्दिप लामिछानेमाथि यति ठुलो षड्यन्त्र।
दर्शकवृन्द, अमेरिकाले क्रिकेटर सन्दिप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भिसा अस्वीकृत भएको जानकारी गराएका छन्। बलात्कार मुद्दामा सफाइ पाएसँगै विश्वकप खेल्न नेपाल क्रिकेट संघ क्यानले आवश्यक सबै प्रक्रिया पुरा गरे पनि उनलाई अन्तिम समयमा नेपाल स्थित अमेरिकी दूतावासले भिसा नदिएको हो। नेपाल स्थित अमेरिकी दूतावासले 2019मा जे गरेको थियो अहिले पनि त्यही गर्यो। लामिछानेले फेसबुकमा भनेका छन्, दुर्भाग्य अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपका लागि मेरो भिसा अस्वीकृत भएको छ। नेपाली क्रिकेटरका सम्पूर्ण शुभेच्छकहरूमा माफी चाहन्छु। क्यानका सदस्य दुर्गा पाठकले पनि सन्दिपको भिसा जारी नभएको खबर प्राप्त भएको जानकारी दिए। उनले भने, सन्दिप आजै अमेरिका जाने तयारी थियो, हामी यसबारेमा पहल गर्छौँ। यसअघि बलात्कार सम्बन्धी मुद्दा लागेपछि नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले सन्दिप विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो। त्यसपछि अमेरिकाले यसअघि सबै भिसा रद्द गरेकाले उनले भिसाका लागि नयाँ आवेदन दिनु परेको थियो। यसमा इम्पोर्टेन्ट कुरा त के छ भने दर्शकवृन्द, सन् 2019मा पनि क्यारिबियन प्रिमियर लिग CPL खेल्न जान लागेका सन्दिप लामिछानेलाई अमेरिकी दूतावासले सुरुमा भिसा दिएको थिएन। फेरि सामाजिक सञ्जालमा आलोचना भएपछि बोलाएर अमेरिकाले भिसा दिएको थियो। त्यसैले चर्को दबाब बढाउँ। जसरी अहिले कैलाश सिरुवा पक्राउ पर्दाखेरि चाहिँ सबै जनमत पत्रकार लगायत काङ्ग्रेसका कार्यकर्ता भातृ सङ्गठन लगायत काङ्ग्रेसले विरोध जनाएको छ, त्यसरी नै सन्दिप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ भनेर अमेरिका विरुद्ध विरोध गरौँ, लामिछानेलाई भिसा दियो भनेर विरोध गरौँ। कति नागरिकता बेचुवा नागरिकता बनाउनेको पछाडि मात्र लागेर सपोर्ट गर्छ कालो काङ्ग्रेसहरू। यति सपोर्ट गरौँ, सन्दिपको विरुद्ध पनि आन्दोलन गरौँ। रविको विरुद्ध त तपाईँले महाआन्दोलन नै घोषणा गरिसक्नु भएको छ। एकचोटि भोलि सन्दिपको विरुद्ध पनि आन्दोलन गरौँ, लामिछानेलाई विश्वकप खेल्नमा मद्दत पुग्नेछ। त्यही भएर सबैले आन्दोलन गरौँ, सामाजिक सञ्जालबाट दबाब बढाउँ र सन्दिप लामिछानेलाई पक्कै पनि पहिलाको जसरी अमेरिकाले भिसा दिनेछ भन्ने आशा गर्छौँ। यो भिडियोलाई सेयर गरेर सबैले सपोर्ट गरौँ है त।